नमस्कार साथीहरू, आज म तपाई समक्ष 2074 सालको फागुन र चैत महिनामा भएका जान्नै पर्ने राष्ट्रिय स्तरका गतिविधिहरू पढेर सुनाउँछु। आउनुहोस् सुरु गरौँ। फागुन महिनाको 21 गते नेपालको दुई दिने औपचारिक भ्रमणका लागि पाकिस्तानका प्रधानमन्त्री शाहिद खाकन अब्बासी काठमाडौँमा। नेपाली कांग्रेस संसदीय दलको नेतामा पार्टी सभापति शेरबहादुर देउवा निर्वाचित। फागुन 22 नेपाली आख्यान साहित्यका शिखर पुरुष इन्द्रबहादुर राईको 90 वर्षको उमेरमा निधन। फागुन 23 गते राष्ट्रपति निर्वाचनका लागि वाम गठबन्धनबाट वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी र नेपाली कांग्रेसका तर्फबाट लक्ष्मी कुमारी राईको मनोनयन। फागुन 26 प्रतिनिधि सभाको सभामुख पदमा वाम गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा निर्विरोध निर्वाचित। फागुन 27 प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा प्रधानमन्त्री पदमा नियुक्त भएको 24 दिनपछि 2/3 भन्दा बढीको विश्वासको मत प्राप्त। फागुन 28 बंगलादेशको ढाकाबाट काठमाडौँका लागि उडेको उडान नम्बर BS 211 US Bangla विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटना हुँदा 49 जनाको मृत्यु। फागुन 29 राष्ट्रपति विद्यादेवी भण्डारी दोस्रो कार्यकालका लागि राष्ट्रपतिमा 2/3 बहुमतका साथ पुनः निर्वाचित। फागुन 30 राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा राष्ट्रपति भवन शीतल निवासमा विशेष समारोहबीच पद तथा गोपनीयताको शपथ ग्रहण। संघीय संसदको पहिलो राष्ट्रिय सभा अध्यक्षमा एमालेका गणेश तिमिल्सिना निर्विरोध निर्वाचित। न्याय परिषद सचिवालयले 7 महिना अघि नै अवकाश पाइसकेको भनी प्रधान न्यायाधीश गोपाल पराजुली पदमुक्त भएको जानकारी। चैत महिनाको 1 गते प्रधान न्यायाधीश गोपाल पराजुली पदमुक्त भएपछि वरिष्ठतम न्यायाधीश दीपकराज जोशी कामु प्रधान न्यायाधीशमा सिफारिस। चैत 2 गते प्रधानमन्त्री केपी शर्मा ओलीले राज्य मन्त्री सहित एमालेबाट 8 जना र नेकपा माओवादी केन्द्रबाट 7 जना मन्त्री थप गरी तेस्रो पटक मन्त्री परिषद विस्तार। प्रतिनिधि सभाको उपसभामुखमा वाम गठबन्धनकी उम्मेद्वार डाक्टर शिवमाया तुम्बाहाम्फे 2/3 मतसहित निर्वाचित। चैत 4 गते बहालवाला उपराष्ट्रपति नन्दबहादुर पुन दोस्रो कार्यकालका लागि निर्विरोध निर्वाचित। राष्ट्रिय सभा उपाध्यक्षमा वाम गठबन्धनकी उम्मेद्वार शशिकला दाहाल 2/3 मतसहित निर्वाचित। चैत 5 गते राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष नवनिर्वाचित उपराष्ट्रपति नन्दबहादुर पुनद्वारा शपथ ग्रहण। चैत 6 अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यातायात व्यवस्था कार्यालय सुकेधाराका कार्यालय प्रमुख सुन्दर भट्टराई सहित 4 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर। विश्वमै पहिलो पल्ट नागरिकता पाउने सेलिब्रेटी रोबर्ट सोफिया नेपालमा। फागुन 7 नेपालको सार्वजनिक वित्त व्यवस्थापन तथा सिँचाइ परियोजना कार्यान्वयन गर्न विश्व बैंकद्वारा 26 अर्ब 60 करोड ऋण दिने घोषणा। चैत 9 गते राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा राजनीतिक, सामाजिक र मानव अधिकार सम्बन्धी सल्लाहकारमा सुशील प्याकुरेललाई नियुक्त। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा तेस्रो मदन भण्डारी अन्तर्राष्ट्रिय गोल्ड कप नकआउट फुटबल प्रतियोगिता उद्घाटन। चैत 11 गते नेपाल बार एसोसिएसनले न्यायपालिकाभित्रको भ्रष्टाचार निर्मूल गर्न विद्यमान संयन्त्रलाई प्रभावकारी बनाउन 14 बुँदे घोषणापत्र जारी। चैत 12 मन्त्री परिषदको बैठकद्वारा प्रधानमन्त्री केपी शर्मा ओलीको जनसम्पर्क सल्लाहकारमा अच्युत मैनाली र प्रेस सल्लाहकारमा डाक्टर कुन्दन अर्याललाई नियुक्त गर्ने निर्णय। चैत 13 गते प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा नेपालस्थित कूटनीतिक नियोगका प्रमुख तथा विकास साझेदार संस्थाका प्रतिनिधिसँग छलफल। चैत 14 गते मन्त्री परिषद बैठकद्वारा आगामी आर्थिक वर्षका लागि बिदा कटौती गरी 89 दिन सरकारी बिदा दिने निर्णय। चैत 15 राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा पहिलो पटक संघीय संसदका दुवै सदनलाई सम्बोधन। सञ्चार तथा सूचना प्रविधि राज्यमन्त्री गोकुल प्रसाद बास्कोटाद्वारा गोरखापत्र संस्थानको निरीक्षण भ्रमण। चैत 16 गते अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाद्वारा नेपालको समग्र आर्थिक अवस्थाबारे श्वेतपत्र जारी। नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री खुमबहादुर खड्काको निधन। 17 गते पोखरामा दक्षिण एसियाकै पहिलो अपाङ्ग मैत्री पैदल मार्ग सञ्चालन। चैत 20 गते प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण मन्त्री परिषद बैठकबाट पारित। साथीहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक र कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।